त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रो कर्मले पनि तिमीले सत्कर्म गरिरहेका छौ, तिम्रो व्यवहारले। त्यसैले म सच्चाइ परिवारमा जुटेको मान्छेलाई के भन्छु भने, हरेकलाई म के भन्न चाहन्छु भने, झुक्नुहोस्, भाँचिनी गरेर नझुक्नुहोस्, प्रयोग हुनुहोस्, तपाईँलाई डस्टबिनसम्म लिएर कसैले नफालिदियोस्, त्यसरी प्रयोग पनि हुनुहोस्। प्रयोग नहुनुहोस् भन्दिनँ, तर तपाईँलाई युज गर्यो गर्यो अनि लिएर गएर डस्टबिनमा फालिदियोस्, त्यस्तो पनि नबन्नुहोस्। दयालु हुनुहोस्, तपाईँलाई कसैले मिसयुज गर्न नसकोस्। प्रेमिलो हुनुहोस्, कसैले तपाईँलाई गलत अर्थ नलगाओस्, हैन? अनि आफ्नो रक्षा त आफूले गर्नुपर्छ। कसैले तपाईँलाई म परमेश्वरको सन्तान हुँ भन्दैमा कसैले तपाईँलाई दबाइरहेको छ भने तपाईँ दबिरहनुपर्छ भन्दैन सच्चाइ केन्द्र नेपालले। म त परमेश्वरको सन्तान के बोलौँ त नि, यो नभन्नुहोस्, भएको कुरा बोल्नुहोस्, नभएको कुरा पो नबोल्नुहोस् भनेको हो त। झुटो गवाई पो नदिनुहोस् भनेको हो त। यदि तपाईँलाई कसैले मिसयुज गर्न खोजिरहेको छ भने त्यो युजलेस नहुनु, युज नहुनुहोस् तपाईँहरू, त्यसको प्रतिकार गर्नुहोस्। के बोल्न खोजेको तपाईँले, के बोले झैँ लागेको छ तपाईँलाई, यति त खुबी हुनुपर्छ। किनकि तपाईँ सत्यको पक्षमा हुनुहुन्छ। सत्य एकछिन तितो लाग्न सक्छ, तर अन्तसम्म।